हाम्रो चाहिँ कार्यक्रमको तयारी हुन लागेको छ, सबै तयारी कुर्सी सुर्सी सब सेट भइसक्यो, सबै साथीहरू आउने क्रम जारी छ होइन।
क्यामराम्यान फोकस गर, क्यामराम्यान।
हो
हाई।
साथीहरूको काम गरे अलि स्लो स्लो भइरहेको छ कि क्या हो? बोकाइ ठिक छ?
12 वर्ष अगाडि लकडाउन भनेर।
ल हो, धमाधम हाम्रो यहाँ पानीदेखि लिएर नानीसम्म बोक्ने काम भइरहेछ, गाडीबाट आएको सामान। ओहो
ल ल
रमाइलो हुँदैछ होइन? हान्ने हान्ने हान्ने, यो पुरै मासुको झोलै झोला छ फेरि। आमा यो सबै आज खाइसक्नु पर्ने हो, यत्रो खाइसक्छ?
अब खाइन्छ सर, अलिकति चुच्चो टुच्चो यति कम
हो ल, आज चाहिँ राइडर समन्वय नेपालको चाहिँ राइडर्स भेटघाट तथा बनभोज कार्यक्रमको चाहिँ हामी यो श्री के भन्छ स्विजरल्यान्ड पार्कमा छौँ। अनि
आगो बाल्ने ठाउँमा राख्छ चिसो झन्।
यो समाताउँदा सर।
हो बोकाइ ठिक छ हाम्रो। के छ मिसहरूको? अब भरे बोल्नु पाउनुहुन्न, अहिले बोल्नु
एकदम ठिक छ सर।
ठिक छ? मलाई भन्नुपर्ने केही छैन, फ्याट्टै भन्नु भएर भन्न पाउला अहिले।
ह्यान्डसम देख्नु भएको छ सर।
हेर्छ होइन म ल हेर्छ भन्दैको एकपल्ट खै तपाईँले त भन्नुभएको छैन नि हेर्छ होइन?
एकदम।
के भन्नु भन्नु
मन।
सम्झिने पानी सम्झिने
छैन म हेर्छ
छ नि, मन छ नि।
भन्यो। अनि
त्यो आलुहरू यिनीहरू ल्याएर ताप्नु त।
हाम्रो सबै तयारी चाहिँ करिब करिब पुरा भइसकेको छ। त्यसलाई पर म उमा है मञ्चमा लानु त्यसलाई। यहाँ भाँडाकुँडा
सानो पानी।
तपाईँको अहिले त यो बाटो राम्रो, पहिला जस्तो बाटो भए जस्तो तान्दै तान्ने।
यस्तो छ।
यो के गर्ने, झार्ने हो?
यहाँबाट सबै झार्ने हो, केही छ र बाँकी? बाँकी भएको एउटा पनि नछोड्नु न। म एकछिन यहाँ ओ हानु हानु लु, अब यस्तै छ
हामी चाहिँ अहिले स्विजरल्यान्ड पार्कमा छौँ, तर एक्सपेक्टेसन जति
हो।
त्यहाँ मान्छेको भिड भाडै होला हेर।
रहेछ त्यति चाहिँ छैन अहिले। त्यही पनि ठिकै लाग्यो यहाँ चाहिँ।
कहाँ हो बाइक त त्यो भित्र थियो न, बाइक राख्ने ठाउँ छ त।
यहाँ
चार चारवटा अटो छ।
सबै धमाधम आफ्नो काममा व्यस्त तयारीमा छौँ हामी। गुटुङ टुङ फोहोर राख्ने यो हो क्या रे? जेनेरेटरमा तेल हाले हो।
गणेश सरको पनि ल्याउन खोज्यो, मिलै भएन। यो नजुर्या के नजुर्या हो, भाइ पनि निस्किन्न त।
यो चाहिँ अब ब्रेकफास्टको लागि तयारी हुँदैछौँ हामी। हाम्रो यहाँ।
किराँती, मेरो घर चाहिँ उदयपुर जिल्ला। हाल म राइडर समन्वय एसोसिएसनको चाहिँ सचिव पदमा बसेर काम गरिरहेको छु। भइदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रा राइडर साथीहरू र हाम्रा यस कार्यक्रमलाई स्वीकारी आउनुभएका सम्पूर्ण पाहुनाहरूमा म यस संस्थाको कोष अध्यक्ष कल्पना राईको तर्फबाट नमस्ते टक्राउँदै यस कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
सरलाई आफ्नो छोटो अनि मिठो, त्यस पछाडि राइडरले भोगेका दुःखहरू र अनि राइड सेयरिङ कम्पनीहरू सम्बन्धी केही जानकारीहरू गराएर जानुभयो। यही सम्बन्धी चाहिँ हामीले विभिन्न राइडर सम्बन्धीको गोष्ठीहरू र राइडर सम्बन्धीको सचेतनामूलक कार्यक्रमहरू विभिन्न ठाउँमा चलाइरहेका छौँ। आजको कार्यक्रम पनि विशेष गरेर राइडर समन्वय एसोसिएसनभित्रको टिमको मात्रै नभएर अन्य राइडर साथीहरूलाई पनि उपस्थित हुनुपर्छ भनेर हामीले आह्वान गर्नुको कारण चाहिँ यही हो कि हामीभित्र भएको समस्याहरू चाहिँ के के छ त। मैले एबिसिडी देखेँ भने अर्कोले हामी हरेक बेला तपाईँहरूलाई सघाउन आउँछौँ भनेर हामीले जोडिरहेको कार्य चाहिँ त्यही भएर उहाँहरूको लागि यसरी उहाँले अनुसन्धान गरेर के गर्न सकिन्छ भनेर उहाँले अनुसन्धान र खोज गरिरहनु भएको हाम्रो गीता न्यौपानेज्यू यहाँ हुनुहुँदो रहेछ। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अनि अगाडि मञ्चमै आइदिनु पऱ्यो एकपल्ट।
अब विशेष गरेर लेडी राइडरहरूले चाहिँ एकदम हर्ष उल्लास मनाउनु पर्यो, किनकि तपाईँहरूको हकको लागि काम गर्दै हुनुहुन्छ र आएर उहाँलाई खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। र अनि आज मिसले चाहिँ अब हजुरले गरिरहनु भएको कार्यप्रति चाहिँ के हो, के हो, कस्तो हो भनेर प्रश्न पारिदिनु भएदेखि हामीलाई पनि सहज हुने थियो र हामीले पनि केही सपोर्ट गर्न सकिन्थ्यो, केही गर्न सकिन्थ्यो कि भन्ने कुरामा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण कुराहरू गरिरहनु भएको कुराहरू चाहिँ यहाँ आज प्रस्ताइदिनु म हार्दिक अनुरोध गर्दछु।
धेरै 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 धन्यवाद सबैजनालाई। नमस्कार है। अब के भन्नु, म त अलि नर्भस नर्भस भएँ। म चाहिँ, मेरो नाम गीता नेउपाने। 16 वर्ष अगाडि मास्टर्स डिग्री पढ्नुको लागि भनेर अमेरिका गएको थिएँ, युनिभर्सिटी अफ हवाईमा। अनि मास्टर्स डिग्री सकेर त्यहीँबाट पिएचडी गरेँ। दुईवटा बच्चाको आमा पनि हो अहिले, सानो सानो दुईवटा बच्चा। त्यस पछाडि आइडाहो भन्ने राज्यमा चाहिँ युनिभर्सिटी अफ आइडाहोमा अहिले प्रोफेसर भएर काम गर्छु। सोसियोलोजी डिपार्टमेन्टमा चाहिँ म सोसल जस्टिसका कुराहरू पढाउँछु। वुमेन्स जेन्डर एन्ड सेक्सुअलिटी स्टडिजको को डिरेक्टर भएर पनि काम गर्छु। अनि नेपालभन्दा अलिकति फरक पठन पाठनको काममा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो 40% काम चाहिँ टिचिङ हुन्छ, पढाउनु पर्ने अन्डर ग्रेजुएट मास्टर्सको विद्यार्थीहरूलाई। अरू बाँकी कामहरू चाहिँ रिसर्च गर्ने, सोसाइटीलाई कन्ट्रिब्युट गर्ने, युनिभर्सिटीको विभिन्न कमिटिजहरूमा काम गरेर कसरी सोसाइटीमा चेन्ज लिएर आउन सकिन्छ भन्ने काम गरेर देखाउनुपर्छ। मैले चाहिँ अब यहीँ जन्मेको, यहीँ हुर्केको, यहाँबाट गएको मान्छे त्यत्रो विकसित भएको देशमा केही गर्नुभन्दा आफ्नै देशमा आएर केही गर्छु भनेर चाहिँ एकदमै लागि परेर अब चाहिँ मेरो रिसर्चको अब के गर्ने भन्ने कुरा चाहिँ यहीँनिर आएर काम गर्छु, यहीँ केही फाइन्डिङ गर्छु, यहीँको पोलिसी मेकर्सलाई गभर्मेन्टसँग चाहिँ समन्वय गरेर मेरो फाइन्डिङ्सहरू चाहिँ नेसनल इन्टरनेसनल लेभलमा पब्लिस गर्न सकेँ भनेदेखि चाहिँ हामीले अब केही न केही गर्न सक्छौँ कि भन्ने किसिमले एभ्री समर भएसम्म नभए पनि मेरो समय र एनर्जीले भ्याएसम्म आएर केही गर्छु भनेर यहाँ आएर अब लेडी राइडर्सहरू खोज्ने कोसिस गरेँ। सुरुमा एक महिना जति त एकदमै रन्थनिए, नभेटेर एकदमै गाह्रो भयो। फाइनली भेट्न थालेपछि ओहो कति खुसी लाग्यो, उहाँहरू एकदमै इम्पावर्ड फिल गर्नुभएको रहेछ। घरमा बसिराखेर अथवा अरू व्यवसाय गरे भन्दाखेरि फरक खालको एक्सपिरियन्स लिएर तुरुन्त तुरुन्त हातमा पैसा आएर केही गर्छु भनेर एकदम एकदम इम्पावर्ड भएको स्टोरिजहरू भेटेँ। मैले अझै कुरा गरिरहेको छु, धेरै कुरा गर्ने मौका त पाइसकेको छैन, सुरु सुरुवातमै स्थितिमा छु। स्टिल प्रि रिक्विजिट अर्ली रिसर्चको कुराहरू भइराखेको छ। केही केही उहाँहरूको नराम्रो एक्सपिरियन्स भए तापनि ओभरअल चाहिँ यति राम्रो एक्सपिरियन्स लिएर म गर्छु यो फिल्डमा, मैले पहिला गरेको कामभन्दा राम्रो भइराखेको छ भनेर गर्नुभएको छ। त्यसमाथि पनि यस्तो खालको ग्रुपहरू एसोसिएसनसँग आबद्ध भएर एकअर्कालाई सहयोग गर्ने, परेको बेलामा चाहिँ एकजुट हुने, राति दिउँसो नभनिकन एकअर्कालाई सहयोग गरेको देख्दाखेरि साह्रै साह्रै खुसी लागेको छ। यसरी युनियनाइज गरेर चाहिँ एकअर्कालाई हेल्प गर्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। एक अब आफ्नो समस्याहरू कसरी समाधान गर्ने भन्ने कुरामा पनि अगाडि बढ्न सकिन्छ। मलाई एकदमै सपोर्ट गर्नुभएको छ। आज पनि आज गयो जस्तो छ माइक
ल लाइन गयो, लाइन
लाइन ठिकै छ केही। आज पनि यो प्रोग्राममा बोलाउनु भएर धेरै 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 खुसी लागेको छ है। अब उहाँहरूले आफ्नै ग्रुपमा इन्क्लुड गरेर चाहिँ मलाई चाहिँ एकदम इन्टर्नल मेम्बरको रूपमा यसरी welcome गर्नु हुँदाखेरि चाहिँ मैले फर्दर रिसर्च चाहिँ एउटा दुइटा पब्लिकेसन भन्दा पनि बुकै लेख्न पनि सक्छु कि यो विषयमा भन्ने खालको एउटा एनर्जी जस्तो फिल पनि भइरहेको छ। धेरै धेरै खुसी लागेको छ। म धेरै समय लिन चाहन्न, धेरै धेरै ठिकै छ।
चाहिँ गर्छ क्या, राम्रो लागेको कुरा धेरै बेर टिक्दै टिक्दैन भने जस्तो हो नि। कति मजा लागिरहेको थियो, सुनिरहनु मन लागेको थियो, त्यही बेला लाइन जानु त दुर्भाग्य हो। अब नेक्स्ट प्रोग्राममा फेरि पनि यसरी हजुरको यस्तै मोटिभेसनल कुराहरू हाम्रो काम सम्बन्धी सुनिरहनु पाऊँ र हामीलाई हजुरको साथ सपोर्ट जहिले पनि रहिरहोस्। हामीले के गर्नुपर्छ हाम्रो युनियनबाट हामीले पनि गर्ने कोसिस गर्छौँ। त्यसको लागि यस्तो गर्मीमा यो एसी फालिदिइरहेको छ साथीहरू, टेन्सन नलिनुहोस्। अब यो जाडो भयो नि, अब तताउनुलाई हाम्रो यहाँ अब सांस्कृतिक प्रोग्राम पनि हुँदैछ नि फेरि। हाम्रो राइडरबाट एकदमै म चाहिँ उहाँलाई चाहिँ कसरी चिन्छु भने योभन्दा 1-1.5 वर्ष अगाडिबाट चिनेको मैले उहाँलाई। उहाँ लेडी राइडर एकदमै स्ट्रङ लेडी राइडर हुनुहुन्छ होइन। उहाँले हरेक ठाउँमा गएर आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ र टिमलाई लिडिङ गरेर हिँड्न सक्नुहुन्छ। उद्देश्य एउटै हो, कहिले पनि उद्देश्य फरक छैन क्या। जति पनि राइड गर्छौँ हामी, राइड गर्ने व्यक्तिहरू होला, कसैले नाइट गर्ला, कसैले डे गर्ला, कसैले 2 घन्टा गर्ला, कसैले 4 घन्टा गर्ला। त्यो 2 घन्टा 3 घन्टा गर्नेलाई चाहिँ फेरि हामी पूर्ण रूपले चाबी लाउने कोसिसमा छौँ है साथीहरू। यो कुरा त तपाईँहरूलाई थाहा यहाँ हुनुहुन्छ भने नरिसाउनु होला। यो 2 घन्टा 3 घन्टा गर्नेले चाहिँ हामीले गरिरहेको काम खोज्दैन नि, ट्याक्सीले भने जस्तो भइसकेको छ अहिले अवस्था। 120, 130, 140 आएको बेला हामी पहिला 140मा उठाउने बानी, अहिले उसले 120मा उठाएर अफिस गइदिन्छ। उसलाई त तेल आयो भयो, हामीलाई त घर आएर पाल्नु छ, त्यो कुरा बुझ्दिँदैन। त्यसले गर्दा ती कुराहरू सम्बन्धी चाहिँ हामी केही आवश्यक कारवाही कहाँसम्म गर्नुपर्ने, कसरी जानुपर्ने भनेर आवश्यक छलफल गरिरहेको छौँ। अहिलेलाई चाहिँ त्यस्तै उहाँलाई राइड गर्दा गर्दै चिनेको साथी हुनुहुन्छ र अनि एउटै दाजुभाइ पनि कहिले एउटै घरमा मिलेर बस्दैन, एक दिन छुट्टिन्छ फेरि अर्को दिन मिल्ने हो। त्यस्तै त्यस्तै हामी सँगै थियौँ, कारणवश के के भयो उहाँ छुटेर जानुभयो। उहाँले एउटा राम्रो सङ्गठन विस्तार गर्नुभएको छ, उहाँमा त्यो दम पनि छ र उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, सँगै हामीलाई पनि सँगै लिएर जान सक्नुहुन्छ। एउटा स्ट्रङ लेडी राइडरको रूपमा म चिन्छु, हाम्रो रुथ सुब्बा म्याम हुनुहुन्छ, उहाँले राइड गरिरहनु भएको छ होइन। उहाँलाई चाहिँ उहाँ फेरि अब यो राइडर मात्रै होइन, एकदमै राम्रो नृत्य गर्नुहुन्छ। साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ साह्रै मनपर्ने उहाँको नाच होइन। अब फेरि हामी छोरा मान्छे, छोरीले नाच्दा त मन त परि नै हाल्छ होइन, त्यही पनि अब उहाँको डान्स पनि त्यस्तो राम्रो छ। उहाँलाई चाहिँ आएर यो हाम्रो यो कार्यक्रमलाई अलिकति मनोरञ्जनमय बनाइदिनु हुनको लागि आफ्नो एउटा नृत्य प्रस्तुत गरिदिनु हुन म हाम्रो रुथ सुब्बा म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you so much फेरि अर्को एउटा अपर्च्युनिटीको लागि। अब नाम त थाहा पाइहाल्नुभयो होइन, अब पर्फर्मेन्स पनि हजुरहरूकै लागि हो।
यहीँ माइक बोल्ने म उता
होइन, ठिक छ, ठिक छ, ठिक छ, सुनिहाल्नुहुन्छ, मेरो स्वर ठुलै छ।
आउनुहोस् त, यहाँ आएर बोलेर
हस् त, धेरै धेरै thank you हाम्रो डिरेक्टर सरलाई, धेरै धेरै thank you for welcoming me स्टेजमा। हुन त खासै कुरा केही छैन, उहाँले मेरो भनिहाल्नुभयो। हामी चाहिँ लास्ट टाइम म मेरो फर्स्ट ग्रुप भनेकै उहाँहरूकोबाट एट्याचमेन्ट थिएँ होइन, तर पछि पछि त्यस्तै कारणवशहरूले गर्दाखेरि अलिकति भिजन चाहिँ साइड अप भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले मेरो आफ्नै ग्रुप खोलेको छु। भर्खरै हामी चाहिँ जन्मेका हौँ, 3 महिना मात्र भयो। 3 महिनाको ड्युरेसनमा मैले 60 ओभर अलरेडी जोइन गरिसकेको छु। उहाँहरूले नै सिकाउनु भएको खास भन्यो भने अगाडि बढ्नुलाई। र एउटा कुरा चाहिँ मलाई सबभन्दा मनपर्ने यसमा चाहिँ हामी राइडरहरूको एउटाको सुख दुःख भन्ने कुरामा चाहिँ म यसलाई सोसियल वर्कको हिसाबले लिएर जान चाहन्छु अगाडि भविष्यमा। हाम्रो चाहिँ यो भविष्य भनेको 5 वर्षदेखि 10 वर्ष धेरै कसैले काम गर्नु सक्दैन, तर म चाहिँ त्योभन्दा लङ टर्मसम्म चाहिँ हाम्रो वृद्ध अवस्थासम्म चाहिँ लाने प्रयास गर्नेछु। हस्, अहिलेलाई मेरो यति नै छोटो इन्टरभ्यू। हस्, thank you, अनि इन्जोय गर्नु होला मेरो डान्स हेरेर। धन्यवाद।
गीत तयार छ? इच्छुक हुनुहुन्छ भने आफ्नो नाम र बस्नु इच्छुक लागेको पोस्ट लेखेर त्यहाँ राख्नुपर्नेछ। एकदम यहाँ न कि म पुरानो भएँ, मैले 0देखि मैले 1बाट 2, हाम्रो उपाध्यक्षज्यूले भने जस्तो 1बाट 2, 2ले 4, 4ले 10 हुँदै हुँदै हामी सयौँ भएको होइन। त्यसले नै गर्नुपर्छ जहिले सदस्य होस्, तर गर्छु भन्ने भावना छ भने उहाँलाई स्थान दिएर हामी पछाडिबाट पुस गर्छौँ होइन। किनकि हामीले अब आउने नयाँ सदस्यले भन्दा केही कुरा चाहिँ एसोसिएसन सम्बन्धी केही कुरा बुझिसकेका छौँ। किनकि हामीले यो सङ्घर्ष सुरु गरेको त 3 वर्ष हुन लाग्यो नि त, त्यहाँ चाहिँ हामी स्थापित थियौँ, हामी स्थापित भएकै मात्रै 2 वर्ष भयो भने चाहिँ अब हामीले।
उहाँको पालो गएको छ। अब सेकेन्डमा हुनुहुन्छ
आयो सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ सर बल हान्न तयारी हुनुहोला। 1 2 3। उहाँको पनि असफल भएको छ। अब तेस्रो नम्बरमा हुनुहुन्छ कल्पना राईज्यू। कृपया कल्पना राईज्यू बल हान्न तयार हुनुहोला। कल्पना राईज्यू।
हजुर चाँडो आइबक्सियोस् न।
श्याम कुमार मगर सर बल हान्नलाई रेडी हुनुहोला। श्याम कुमार मगरज्यू कहाँ हुनुहुन्छ? बल हान्न तयारी पोजिसनमा बस्नुहोला। उहाँको पनि असफल भएको छ। अब प्रवीण चौधरी सर,
दुईटा होला नि।
प्रवीण चौधरी सरले एकदम स्पष्टसँग बल छिराउनु भएको छ, एकदम राम्रो छिराइ छ उहाँको। तयारी हुनुहोला कृपया, नियमभित्र रहेर बल हान्नुहोला। करिना राई मिस पनि बल छिराउन असफल हुनुभएको छ। 1 2 3। कल्पना राई मिस पनि गोल गर्न असफल हुनुभएको छ। रुट सुब्बा मिस पनि गोल गर्न असफल हुनुभएको छ। हानिदिनु होला, हानिदिइहाल्नु होला। हो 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 हो, त्यो भित्र छेक्दैन, सबैले त्यसैमा हान्नुभयो हो। मन्जु भुजेल मिस पनि गोल हान्न अलिकतिले असफल हुनुभएको छ, उहाँ पनि असफल हुनुभएको छ। पक्कै पनि हामी आशा गर्छौँ छिराउनुहुन्छ। उहाँ पनि असफल हुनुभएको छ। सञ्जीव कठरिया सर हुने आशा गरौँ,
ल किपरले छेकेको अवस्था, किपरले छेकेको अवस्था।
उहाँ पनि असफल हुनुभएको छ। अब नेक्स्ट कृपया गोल हान्न आइदिनु होला। राजेश सीतापति सर, सानुकान्त दनुवार सर, टिकाराम भुजेल सर कृपया गोल हान्न छिटो आइदिनु होला। राजेश सीतापति सर, राजेश सीतापति सरको पालो छ, कृपया उहाँलाई दिनु होला पहिला। राजेश सीतापति सर बल हान्ने तयारी गर्दै हुनुहुन्छ, उहाँको पनि असफल भयो। सानुकान्त सर, पानी परिरहेको छ, पानीले धेरै नबिजाउँ फेरि बिरामी होला। सानुकान्त सर पनि असफल हुनुभएको छ। अब रञ्जन टिकाराम भुजेल आजसम्म कसैले नहानेको सर हानेर उहाँ असफल हुनुभएको छ।
ल धन्यवाद। अनि उहाँको पालो आइहाल्छ।
ल चिसो त्यहीँबाट बाँटे भयो, सँगै ठोकियो त हौ। फेरि सुरु भइहाल्छ, हाम्रो त कडा टोली हो नि त। ए अलिअलि गीत बजाइदिउँ हो सानसानो। यति गरेपछि त अनि मैले प्रमाण त पाइगएँ नि। यो मान्छेलाई चाहिँ सबभन्दा पहिला थुन्नु पर्यो सरकार।
बाबाले माथि आउनु। लाइन छोइसक्यो नि त।
ए उहाँलाई एक चान्स दिनु, अहिले हान्ने हो भने उहाँलाई 3 फन्का घुमाइदियो, एक फन्का भन्दा नघुमाउनु है, ठ्याक्कै घुमाइ सिधा बनाइ छोडिदिने।
यो धेरै बेर हुन्छ क्या, एक ठाउँमा घुमाइदिनु सिधै।
एक फेना घुमाएर स्ट्रेट राखिदिनु सक्यो।
जसले हान्यो भने हान्ने त हो।
गर्न पाइँदैन, गर्न पाइँदैन।
गर्नु होइन पाइला, अरे अरे खेल्न पाउँदैन नि फेरि। होइन पाइला गर्नु पाइँदैन, नखेल। ल हान्नु,
दुम्बा, ओइ दुम्बा, म यो टाउकोमा कहाँ हाल्नु? मेरो टाउकोमा झन्डै।
नबोल्नु है, कोही नबोल्नु।
फुट्यो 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 फुट्यो। छाम्न पाइँदैन है, बोल्न पाइँदैन।
बोल्न पाए त सक्यो नि कुरो।
डेलिभरी कसरी गराएको थियो हामीले?
गयो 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 गयो, आउट।
कस्तो दामी आएको थियो यार, ठाउँमै आएको मान्छे।
13।
Oh no! Oh no! Oh no! Traffic नियम पालना गरौँ।
यता यता खुट्टा यता। हो हो ठिक भयो। ल ल आउनु आउनु, बङ्गै हान्नु सर। छिटो छिटो।
भेटेन नि सर, भेटे अलिकतिले।
ल पानौँ खै।
ओ जुराब हेर न अब क्या। ल यसलाई बाँधिदिनु त, यसलाई हान्छ अरे।
हेर्नु म यहाँ सिधा राखेँ म त फेरि स्टार्ट गर्ने हो, सिधा राख्नु पर्यो।
ल। ए बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन।
यता साउदी, यता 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 भाइ, यता यता, ए दुम्बा यता भन्दैछु, उता उता।
प्रकाश सर तपाईँ यता गएर बस्नु त यहाँ। यो मान्छे त ऊ त्यो हिन्दी फिल्मको एउटा गुन्डा जस्तो देखाएको त त्यहाँ।
नाना पाटेकर।
पुरा ए गरेर।